10 बज्न लाग्दा
मैना
फोन गरेको रहेछ, बाटो अप्ठ्यारो रहेछ,
बोलाउ
मैना
म लेख्छु पुरै सम्मै भने
मैना, ओइ मैना
बसेर बोलाउ यहाँ।
खानासाना खानु हामी।
बोल। मैनी मैनी,
अनि हजुरलाई के छ अरू सन्चै हुनुहुन्छ?
डोनट आयो भन, डोनट आयो, ले डोनट।
हजुर।
मैना।
पछि यसो आफ्नै मान्छे भातिर सर्न पायो भने त्यहाँ ऊ के बासा सकेपछि अनि सजिलो
अँ,
मैना तिम्रो साथी को हो?
हुन्थ्यो भनेको है।
मिल्छ।
मेरो
फेरि सोझो हो क्या हाम्रो बाबु त, अब चिन्न चिने होला नि, चिने छैन,
मैना तिम्रो साथी को हो? मैना तिम्रो साथी को हो?
देख्नु त देखेँ होला मैले।
देखे मात्रै हो।
कहाँ हो तिम्रो साथी?
बिर्सिन्छ बिर्सेपछि त हुन्छ बाबु।
कीर्तन भन्ने नाम सुनेको थियो र?
हो तिम्रो साथी?
नाम त सुने होला।
देख्नु त देखेको थियो।
अहिले घाम छ त बाबु त्यता घरकोमा त?
हजुर।
देख्नु त देखेको छु।
यता त घामै लागेन त।
मैना भन्।
त्यहाँ फेरि स्मृति अरू मान्छेहरू पनि छैन, बाबुकै साथी थियो र त्यहाँ गएको।
अँ,
अनि यहाँको नानी फेरि के अरे हाम्रो बाबु
होइन है, यहाँ मैना हेर्न आउनु भएको त्यहाँको
मैना
गएको
बाबु र नानी कि
के अरे?
3-4 महिनापछिको नानी नै बाबु भए भएर वहीँ छ कीर्तनी, वहीँ जान्छु भनेर गयो,
त्यही हेर्न अनि दिदी छ यहाँ
हजुर।
जाडो भएर त्यहाँ पुरा जम्मै।
माम खाएको भन,
तल।
अहिले त जाडो सिजनै हो, झन् त्यही माथि अब त्यहाँ चिसो ठाउँ।
तल त्यहाँ मिटिङ छ, मिटिङमा जानु भएको।
आमालाई भन, माम खाएको भन।
हजुर।
तर काम चाहिँ त्यहाँ अन्तभन्दा काम पाइने रहेछ।
तेरो बाउ है।
ए
गएकै पछिपल्टबाट काम गर्न थाल्यो बाबु चाहिँ, काम चाहिँ गरेको छ गर्न चाहिँ,
हजुर।
हस् हस्।
तर जाडो चाहिँ बेसी गरी के हिउँहरू चाहिँ घामै लाग्दैन अरे है,
है होइन,
घाम लाग्छ होला लाग्नु त, तर हिउँै पर्ने हो कि त्यहाँ हिउँ
ले
मधुरो लाग्छ अरे, त्यसै हराउँछ अरे क्या।
ले ले खाऊ है, समात्नु पर्छ मुखले।
चिसो ठाउँ हो। नेपालको ट्याक्कै त्यो हिमालतिर हुन्छ नि हिउँ पर्ने ठाउँ, त्यो मनाङ मुस्ताङ जस्तै हो क्या।
उही समात, समात है मुखले, समात,
जस्तै चाहिँ हो, तर त्यही ठाउँ चाहिँ नसम्झिनु
कि
समात है मुखले, समात मैना,
भनेको थियो क्या उहाँलाई। मनाङ मुस्ताङ
दिदीहरू चाहिँ यहाँ
समात है मुखले,
जस्तै चाहिँ हो, तर त्यस्तै दुर्गम चाहिँ होइन
अँ,
समात्नु पर्थ्यो तिमीले।
भनेको थियो क्या।
अब यो समात खानु, अब यो समात होस् हस्।
दुर्गम त कहाँ हुन्छ त जापान भन्ने ठाउँ, अब दुर्गम त हुन्न, जे होस् मनाङ मुस्ताङ जस्तै हिउँ पर्ने ठाउँ हो भन्ने कुरो मात्र हो।
ए ओके,
हस् हस्, खाना खानु बाबु।
त्यस्तो जाडो हुन्छ भनेर नि भन्नुभयो साथीहरूले।
समात्यो,
अनि फेरि यसो कपडा सपडा किन्न नि भन्न नजाने नि रहेछ।
अँ
अनि त्यो भन्न नजानेपछि अनलाइनबाट मगायो नि त्यो ठुल्ठुलो,
खायो,
अँ,
अनि जाने मान्छे नि त्यहाँ जाने मान्छे कोही छैन।
समात्यो मैना।
त्यो नानीलाई चाहिँ पठाइदिएको त्यो दुइटा त के गर्ने त्यो त अब एउटा दुइटा लुगाले त्यतिखेर नि त्यति बाक्लो बाक्लो लगेन क्या, असारमा गएको।
हजुर हजुर।
हजुर भन्नु भन मैना, हजुर भन्नु भन। अस्ति नै आउँदाखेरि त हजुर भन्नु भनेको
हजुर नि भन्छ
होइन कि हजुर भन्नु भनेको
सन्तान
हो।
हामीलाई।
उम्,
बहिनी आइपुग्यो भनेर फोन हुँदैन भिडियो कल।
हजुर भन्नु अनि बल्ल बोल्छ हामी।
अब त कहाँ आइपुग्यो फेरि।
मैना मात्र भनेकै त।
म टोक्न सक्छ है, त्यसले टोकिदिन्छ। मैनी
दिदीले कुरा गरिरहनु भएको थियो घरको दिदीले, कहिले कुकुर चाहिन्छ कहिले के चाहिन्छ, मैना हेर्न नि आयो राति भनेर भन्नुभएको थियो क्या।
अँ,
मैना आमाले बोला
दुनोटा आए भनिदेऊ।
तिमीलाई त मैले त अस्ति देखाएर नचिनी रहेछ, त्यो नानी देखेर चिने।
उल्टी खेला,
ए किन नचिन्ने, चिन्छु चिन्छु, किन
तिमी मलाई चिन्थ्यौ? मैले चाहिँ त्यति चिनिरहेको
उल्टी खेल।
नचिन्ने।
नानी देखेर।
मैले बाबुहरूलाई पो सानो सानो देखाएँ, अहिले त ठुलो भइसक्यो होला। अँ,
ठुलो नि त्यो तिमीभन्दा ठुलो हो,
अर्को।
तेरो बाबु मैना, हजुर उल्टी खेल।
मामा जस्तै छ क्या अर्को।
हजुर
अब के त्यहाँ 24-25 वर्ष भइसक्यो बच्चाहरू।
हजुर। मेरो नाम के हो भन्नु। को गर्दो रहेछ।
अहिले तिमी बसेको ठाउँमा जाडै छ?
अँ, अहिले त जाडो सिजन हो नि त भने हाम्रोतिर चाहिँ हिउँ पर्दैन खासै।
ए
त्यही अहिले अस्ति हामी आउनुभन्दा अगाडि नि एक दिन परेको थियो, त्यही एक दुईचोटि पर्छ क्या हिउँ पर्ने सिजनमा।
पछि अब छन त अब बासु दाई भनेको चिन्छ नि, कुकुर के बासु दाई के नवलपरासी, उनीहरूको छोरा बुहारी नि वहीँ जापानमै सँगसँग त अलिक टाढा टाढा पर्छ क्या।
ए हजुर।
अनि यो यता बुढा गएको नि दुई तिनवटा निशान खनालको छोराहरू गएको, उनीहरूको बाख्रा डाँडा त धेरै टाढा पर्छ क्या बाबुहरू त, त्यहाँ त जान त झन्डै 1 लाख जति लाग्छ अरे भेटघाट हुन क्या साथीहरू, त्यस्तो टाढा टाढा छ अरे।
ए हजुर। उम्,
अब बुझौँ अब पछि सर्न त मिल्छ भाषा सकेपछि भन्थ्यो, साह्रै जाडो ठाउँ रहेछ क्या त्यहाँ त।
उम्।
त्यहाँ नगर्ने भनेर त्यो फेरि त्यो पढाउने दाईहरूले हुन्छ हुन्छ त्यहीँ गर भनेर भन्ने कुरा गरे, अनि गरेको।